मेगा स्टार अनमोल केसीले उचाले स्टार अफ the इयरको अवार्ड। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समयको सुपरस्टारको रूपमा हामीले मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामीले मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक दुईवटा फिल्म रिलिज भएको थियो, क्याप्टेन त्यसै गरी ए मेरो हजुर 3। ब्याक टु ब्याक दुईटै फिल्म सुपरहिट साबित भएको थियो भने हालसम्म अनमोल केसीको सातवटा फिल्म रिलिज भइसकेको छ भने ती सातवटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र सुपरस्टारको रूपमा हामीले मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ भने यतिखेर अनमोल केसीले ग्लोबल नेपाली फिल्म अवार्डमा स्टार अफ the इयरको अवार्ड जित्न सफल भइसकेका छन्। हालै मात्र मेगा स्टार अनमोल केसीले ब्याक टु ब्याक दुईटा अवार्ड जितिसकेका छन्। यस अगाडि पनि मेगा स्टार अनमोल केसीले सूर्य इन्टरनेसनल अवार्डमा मोस्ट पपुलर एक्टरको अवार्ड पनि जित्न सफल भएका थिए र यसपल्ट पनि मेगा स्टार अनमोल केसीले ग्लोबल नेपाली फिल्म अवार्डमा पनि स्टार अफ the इयरको अवार्ड जित्न सफल भइसकेका छन्। त्यसैगरी ग्लोबल नेपाली फिल्म अवार्डमा नम्रता श्रेष्ठले पनि अवार्ड जित्न सफल भएकी छिन् भने त्यसैगरी नायक भुवन केसीले पनि अवार्ड जित्न सफल भएका छन्। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। मेगा स्टार अनमोल केसीको फिल्म नआएको लामो समय भइसकेको छ। अब मेगा स्टार अनमोल केसीको चाँडै नै नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म आउने भएको छ। पछिल्लो समय ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्ममा हामीले फेरि पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी मेगा स्टार अनमोल केसी र नायिका सुहाना थापालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई मेगा स्टार अनमोल केसी कस्तो लाग्छ? त्यसै गरी मेगा स्टार अनमोल केसीको चाँडै नै आउन लागेको ए मेरो हजुर 4 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।